नमस्ते सबैजनालाई, स्वागत छ तपाईलाई हाम्रो च्यानल छिटो भ्लगमा। र आज चाहिँ हामीहरू भ्लग इभिनिङमा स्टार्ट गर्दैछ, किनभने आज सन्डे थियो र आज हल्का काम थियो। अन्त त्यसो कामहरू सकेर सबै सकेर चाहिँ आज चाहिँ बेलुका स्टार्ट गरौँ भनेर चाहिँ बेलुका गरेको। बेलुका पनि भइहालेको छैन, 6हरू बज्दैछ। अन्त सुमितले चाहिँ भन्यो मोमो खानु मन छ अरे उसलाई, अन्त फुपूहरूलाई पनि नानीलाई पनि मोमो खाने मन छ अरे। त म चाहिँ खाइबस्छु, किनभने म चाहिँ ड्युटी जाँदा बाहिर निस्किबस्छु नि त। अन्त खाजा खाँदाखेरि अब बाहिरतिर म खाइबस्छु। अब नानी फुपूहरू चाहिँ बाहिर निस्किनु पाउँदैन, यहाँनिर पाउँछ यहाँ तलमुनि क्यान्टिनमा, तर चिकन मात्रै पाउँछ। चिकन चाहिँ त्यति इन्ट्रेस्ट गर्दैन नानीले बोजूले हो। अन्त त्यही भएर चाहिँ छुट्टीको दिन बनाइदिनु पर्यो भनेर चाहिँ यहाँनिर रेडी चाहिँ गरिरहेको छु। मसला यहाँनिर छ एकीमा, अन्त यहाँनिर चाहिँ आँटा मुछेर राखेको छ, यो तेलहरू लगाएर सबै रेडी गरेर राखेको। भाइ चाहिँ यहाँ सुतिरहेछ नि त, बोजू फोन हेर्दैछ, भाइ सुतिरहेको छ। अन्त त्यही भएर चाहिँ अलिकति सानो पनि बोल्दैछ। अन्त तिम्रो दिन कस्तो बित्यो आज?
दिन आज रमाइलै बित्यो। एकछिन निस्केको थिएँ भर्खर भर्खर, भर्खर भन्दा पनि अघि 3 बजीखेरि आएको, मोमो खानु मन लागेर। म पनि खानु त खाइबस्छु, अब त्यही हो है। यसो बोजू अब उनीहरूलाई खानु इच्छा छ।
नानी र बोजू।
निकै अस्ति भन्दै थियो नि त मोमो खाऊँ मोमो खाऊँ भनेर। अन्त आज सन्डे पनि पऱ्यो, त्यही भएर खाएको म अब बनाऊँ भन्ने सल्लाह गरेर म पनि छिटो छिटो आएँ। अब
पहिला चाहिँ म एक्लै हुँदाखेरि चाहिँ म उयो गर्थेँ, मतलब नानी नहुँदाखेरि म एक्लै बनाउनु सक्थेँ। तर अहिले चाहिँ नानीले बनाउँदा बनाउँदा बिचमा आइदिन्छ हो, अन्त म सक्दिनँ एक्लै बनाउनु। न पहिला म एक्लै बनाइदिन्थेँ, र अहिले चाहिँ उसले सकाइदिन्छ। ए घरमा हुँदाखेरि बनाउँदैन थिएँ एक्लै।
तिमी सुत्केरी हुँदाखेरि मैले एक्लै बनाएको याद छ?
मैले
तिमी सुत्केरी हुँदाखेरि म एक्लै बनाएको याद छ?
कहाँ ए गेजिङमा मेरो साथीहरू आएको थियो नि त म सुत्केरी हुँदाखेरि चाहिँ। अन्त 3जना आएको थियो है, 3जना साथी, त्यहाँदेखि म आमा ऊ थियो, अनि 5जना 6जनाको लागि चाहिँ एक्लै बनाइदिएको उसले चाहिँ, म एक्लै एक्लै बनाइदिएको होइन।
एक्सपर्ट हो नि त म एकदम।
त्यो पनि गेजिङ कस्तो गरम हुन्छ।
मलाई चाहिँ अल्छी लाग्दैन खाना बनाउनु चाहिँ। हो जहाँको चलेपछि ट्याक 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 सब कुरा, अल्छी चाहिँ लाग्दैन, त्यति हो। अघि त आउने बित्तिकै मैले त होइन कटिङ सटिङ ल्याएँ होइन नि त, भए पनि त अब बाइकमा त आएर
ए चाहिँ एउटा कोपी काट्यो कि काटेन? अरू सबै मैले गरेर राखिदिएको थिएँ नि त।
राखी त दिएँ, काट्न काटेँ नि, जस्तै भएर आएर यसो ढल्किन्थ्यो गर्थ्यो होइन।
मलाई चाहिँ रुममा चाहिँ के पिर लाग्छ भने नि, मोमो खाँदाखेरि चाहिँ अचार बनाउनु नै उयो, किनभने हाम्रोमा सिलौटो पनि छैन, प्लस मिक्सी पनि छैन, किनभने रुम सिफ्टिङ हुँदा पुरा प्रब्लम हुन्छ नि त। अन्त त्यस्तो चिजहरू राख्दैन। अचार हामीहरू खानासँग खानुको लागि चाहिँ के भन्छ त्यसलाई,
लोहोरो होइन ओखली
ओख्ली, सानो ओख्ली छ, ओख्लीमै हामीहरू बनाएर खान्छ मजाले टमाटरहरू उयो गरेर। त्यहाँदेखि मेरोमा चाहिँ उयो राख्छु न खोर्सानी पिसेर, डल्ले खोर्सानी पिसेर चाहिँ राखेको छु। अन्त सो सजिलो हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ। अन्त अब आज मोमोको अचार पनि त्यस्तै हुन्छ होला। मेन त मोमोमा अचारले नै त टेस्ट ल्याउँछ। अन्त अचार चाहिँ उसले बनाउँछ, म चाहिँ खोर्सानी लाग्छ भनेर चाहिँ छुन्दिनँ।
अब ल्याउनुपर्छ सिलौटो, खोज्दैछु।
अब स्टार्ट गरौँ है ल।
अब स्टार्ट गरौँ, नानी उठेको छैन।
अब उठ्छ नि बिस्तारै, अब उठाउनु पनि पर्छ। उठाउनु त होइन, अब हल्ला हल्लाले उठी त हाल्छ। अहिले बनाउँदै गर्दा भेटौँ है गाइस। हामी चाहिँ बनाउनु स्टार्ट गरिसक्यो। अन्त अहिले बनेर चाहिँ अहिले चाहिँ यति बनिसकेको छ। उतापट्टि चाहिँ टेबलमा अप्ठ्यारो हुन्छ नि त बेल्नुको लागि, अन्त त्यही भएर चाहिँ यतापट्टि बनाएको। यहाँ बस्नु पनि सजिलो, कम्फर्टेबल हुन्छ। अन्त नानीले चाहिँ नदिएर चाहिँ उठ्ने बित्तिकै यहाँनिर हामीले स्टार्ट गऱ्यो, नदिएर चाहिँ नानीलाई चाहिँ बाहिर लगिरहेको छ। उसले पनि गर्छु भनेर पुरा उयो गरिदियो नि त, डल्लाहरू चलाइदियो कि। अन्त त्यही भएर नानीलाई चाहिँ तल पठाइरहेको छौँ। अब हामी बुढाबुढीको गफ सुन्नुहोस् होला, बनाउँदै नै अब गफ गर्नुपर्छ।
1 किलो बेल न, 1 किलो
के साह्रो पनि उयो गरेको, यो गर्दा पनि होइन, त्यो गर्दा यति साह्रो अब्जसे खालको उयो छ कि
ले।
मलाई मन पर्दैन त्यस्तो मान्छे अब्जस लिनेहरू।
अन्त किन मलाई मन पराएको
याद थिएन नि त बेहोरा है, अगाडि बेहोरा त्यतिखेर रियल फेस देखाउँदैन रहेछ नि।
अन्त त्यत्रो बिहा गर्नुभन्दा अगाडि 3-4 वर्ष बसेँ त सँगै
जति नै वर्ष बसे पनि रियल फेस चाहिँ त्यो टाइममा चाहिँ देखाउँदैन। जब बिहा भइसक्छ त्यतिखेर मात्रै रियल फेस देखाउँछ नि त, रियल बानी बेहोरा।
हो र? हो र।
अगाडि त जे पनि ल हुन्छ, बिहा गरेपछि त आमामा त्यस्तो हुँदो रहेछ है।
आइ
पहिला पनि त सिधा थियो, अहिले पनि सिधै छ छनु त, तर अब पहिलाको हेरी चाहिँ त्यस्तो चाहिँ छैन नि।
कस्तो सिधै हो, के भएर चाहिँ बाङ्गो भयो भन त?
अब त्यो तिमीलाई थाहा छैन, तिम्रो बानी बेहोरा त्यस्तो थियो कि थिएन कि बिहा भएर चेन्जेस भएको हो कि, त्यो तिमीलाई नै थाहा छ। त्यो तिमीले एक्सप्लेन गर्नुपर्ने त, पहिला त यस्तो थिएन। म कति कम्प्लेन गर्छु त कतिवटा कुरामा।
खै त्यो मलाई थाहा भएन।
कोसँग बोलेको? मसँग बोलेको कि उता बोलेको? यस्तो छ। फेरि बिर्सिने आदत के साह्रो छक्कै पर्छ।
र फाइनली हाम्रो मोमो चाहिँ पाकिसकेछ है। अचार यहाँ छ, तिलको हो। फुच्चेले चाहिँ खानु पनि थालिसक्यो। कस्तो रहेछ भाइ मोमो?
भाइ त्यो भात बेल्नु सक्दैन भाइले।
दामी दामी। मोमो खाएको मात्रै हेर्नु नि, त्यहाँ बोक्रा तानेको।
यहाँ चाहिँ
यहाँ दुई सेट चाहिँ पाक्यो, अब एक सेट त के, अब एउटा चाहिँ पाक्नु छ। गरम त्यत्तिकै गर्मी।
हाम्रो चाहिँ अब मोमो पाकेर खानु पनि थालेको। This is mine.
No, this aunty, this is yours, this is mine.
फुपू
यो मेरो।
सर चाहिँ खाइसकेर खेल्दैछ आफै। यो गाडीबाट चाहिँ हाम्रो भाइ लडेको दुई खेप भयो है भाइ।
लु सुरु गरेँ है, कुनै इन्ट्रो गरेको छैन।
कैसा है? के भनेको सुरु गरेँ है भनेर चाहिँ कसो भएछ?
तातो रहेछ।
फुपूले चाहिँ तातो कहिले खाने, तातो खानै सक्दैन।
झन् त्यत्रो सेलाइदिएको मैले आन्टी।
म चाहिँ तातो तातै मनपर्छ।
मिठो अचार दामी भएछ है।
उयसमा के पो के अरे सिलौट ए के भन्छ के ओखलीमा अचार चाहिँ यतिको मिन बनाइदिएको चाहिँ मेरो बुढाले चाहिँ
ओक्ली यत्तिको प्रोफेसनल चाहिँ हुनु पऱ्यो है।
हो नि हौ। अहिले खाइसकेर भेटौँ है। नानीले दिँदैन, नानीले पनि सम्हाल्नुपर्छ, अन्त यता खानु पनि पर्छ हो।
छैन साह्रै तातो आन्टी।
ए यहाँ यसो गर्छ उसले चाहिँ।
माथि छ लाइट।
हामी चाहिँ खाना खाएर खाना होइन मोमो खाइसकेर चाहिँ यहाँनिर हावा खाँदैछ खिड्कीबाट।
शीतल गर्दिनँ।
ओ यो कुकुर जस्तो देख्दो रहेछ है। अब चाहिँ सुत्नुपर्छ होला, किनभने बिहान नानी बिहानै उठ्छ हो, एकछिन फोन खेलाएर त्यहाँदेखि सुत्छ। म चाहिँ सुतिहाल्छु, ऊ चाहिँ फोन खेलाउँछ एकछिन, त्यहाँदेखि सुतिहाल्छ। र अब आजको लागि चाहिँ यति नै। के कसो भयो हेरिदिनुहोस्। अन्त see you next vlog, bye bye.